हामीहरूले अब हेर्दाखेरि चाहिँ यो पाटामा चाहिँ के थियो भन्दाखेरि यस्तो थियो के, आउनु त, खोला चाहिँ माथिबाट बग्यो, पछि चाहिँ यो खोला गहिरिँदै गयो।
हजुर।
अनि सुरुमा यो लेभलमा बग्दा चाहिँ यसरी माटो थुपारेको थियो के उसले, यो खोला नै नि हो।
हो, यो पानी यहाँ बगेर गएर यहीँ हरायो दाइ। ल भन्नुहोस् त दाइ।
ए यो चाहिँ अब यो बालुवामा त दुलो, यो बालुवामा त दुलो धेरै पोरस क्षेत्र हुन्छ नि त यो, होइन?
ओहो ओहो
जस्तो मैले यहाँ पानी हालेँ होइन, यहाँ यहीँ हरायो नि त, माटो भएदेखि त यता हातमा आउँथ्यो नि त होइन।
ओहो
अनि पोरस क्षेत्र भएपछि यहाँदेखि उसको चाहिँ इम्पर्भियस लेयर जोन फर्मेसन हुँदै हुँदै गयो। यहाँबाट नि पानी त हल्का चुहिराखेको छ होइन। यो माटो फरक छ, त्यो माटो फरक छ, त्यो माटो फरक छ, त्यो माटो फरक छ।
हजुर ल
यो चाहिँ क्ले सोइल टाइपको हो, तर कलरिङ चाहिँ डिफ्रेन्ट आयो भन्दा चाहिँ केमिकल्ली बोन्डिङ एकअर्कामा चाहिँ calcium chloride, magnesium chloride, sulphate, बाइकार्बोनेटहरू हुँदा चाहिँ माटो चाहिँ कलरमा फर्मेसन भयो। यो चाहिँ के यो यस्तो धर्का थियो, यो यस्तो सुतेको थियो कि यतापट्टि, तर
ओहो हजुर। ए यो तेर्सो हुनुपर्ने।
तेर्छो हुनुपर्ने, यो पानी बगे जस्तै हुनुपर्ने यता, तर यहाँ मुनि चाहिँ घुसो यसरी होइन, इन्डियन प्लेट घुस्दाखेरि चाहिँ यसरी फल्ट जोनहरू भएर चाहिँ उड्दै गएको हो कि।
ए
यो नै यो अलिक कलरमा भएन, अलिक फरक कलरको भएर मिसाउँला, ए देखाउँला। हो
अब यहाँ हामी टेक्दाखेरि त्यसलाई ढुङ्गा फिल गर्छौँ होइन त?
ढुङ्गा होइन, पानीले भिज्दा चाहिँ माटोको अनुभव गर्छौँ, तर सुक्दा चाहिँ ढुङ्गै हो भन्ने कोसिस गर्छौँ।
सुक्दा चाहिँ ढुङ्गै हो। ओहो
धेरै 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 वर्ष पछाडि यो अब यहाँ स्यान्ड, यहाँ कुनै माटो छ र यो टोक्दा चाहिँ मसिनो
छैन, हामी चपाउन सक्छौँ।
बालुवाको त्यो चोइटाकोबाट चाहिँ टेम्परेचर प्रेसर र हिट भएपछि चाहिँ यो ढुङ्गा बनियो।
ओहो,
हाम्रो सर्दु खोला कहाँ बग्दै थियो? यो यताभन्दा यता गहिरो थियो, यता चाहिँ डाँडा थियो भन्ने बुझिन्छ।
किनभने यो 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 छ नि, यो डाउन भयो नि त।
यो डाँडा यता आयो नि त, हो। अनि यो के भयो, यो यस्तरी यहाँनिर बग्यो, यहाँ खाल्डाखुल्डी भयो, ऊ त्यस्तो यस्तो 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 कुरुङ मुरुङ यहाँ तल खोलियो नि, हो त्यस्तै भयो।
हजुर ओहो हो
अनि त्यहाँ बग्यो, ऊ त्यहाँ बग्यो, त्यहाँदेखि के भयो,
ओहो
त्यहाँदेखि कता बग्यो, सर्दु खोला यता बग्दै थियो होइन, यो खोलाकै कारणले हो।
हजुर ओहो।
अनि पछि बाइचान्स यतापट्टि उसले धार परिवर्तन गर्दै खोलियो, नयाँ नयाँ खोलिँदाखेरि चाहिँ यतापट्टि बगेपछि यो त डाँडा रह्यो। अनि यो यसरी नै बसिराखेको त धेरै वर्ष पछाडि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण तमाम दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो विषय र मैले उठान गरेका विभिन्न मुद्दाहरू डिफ्रेन्ट डिफ्रेन्ट मुद्दाहरू हुन्छ र तपाईँलाई थाहा छ, धरानको अभियान र धरानको हरेक गतिविधिहरू यहाँहरू समक्ष राख्ने गर्छु र म जहाँ पुगेँ त्यहाँसम्मको हरेक गतिविधिहरू यहाँहरू समक्ष राख्दै आएको छु र यहाँलाई विदितै भएको कुरा हो। र आज म यस्तो ठाउँमा छु जुन यो ठाउँ देखिरहनु भएको छ, यो माथि अहिले चाहिँ 30 लाख लिटर क्षमताको ट्याङ्की यहाँबाट करिब करिब झन्डै झन्डै 1 किलोमिटरको दूरीमा मासतिर बन्दैछ। र यतातिर तपाईँहरूलाई मैले नियमित भन्ने गरेको छु त्यो बाटोमा जाँदाखेरिको पहिरोको कुरा। दायाँ बायाँ पहिरो, पूर्वपट्टि सङ्घीय इकाइ प्रहरी कार्यालय एसएसपी कार्यालयको ब्याक, अनि त्यहाँदेखि त्यसको ठ्याक्कै अपोजिट एउटा साबीको विष्णु पादुका, अहिले धरान 20, यो जुन सालबोटेदेखि मुनिको यो पहिरो, यो बारेमा आज स्पेसल्ली एकजना विज्ञसँग छु म र जो इन्जिनियर हुनुहुन्छ र उहाँसँग यो ठाउँको बारेमा जानकारी दिनेछु। हुन त यहाँ नभएका हुने यो ठाउँमा जो चुरे संरक्षणबाट जुन सरकारबाट ड्याम बाँधिएन कि, अनि अर्को कुरा यो ठाउँमा गेग्रान माथिबाट पहिरो झरेर खोला ब्लक गरेपछि हामी स्थानीयवासी सुम्निमा चोक र यो देवीगाउँ र यहाँ जानकी चोकका बासिन्दाले यो ड्याम फुटाउनका लागि गरेका पहलहरू, अनि त्यस पछाडि यहाँबाट खोला उत्खनन भयो भनेर चाहिँ आन्दोलनै गरेर बाटोमा ट्रिपरहरू रोकिएको कुराहरू, धेरै धेरै यस्ता कुराहरू छन्। र यदि त्यहाँको माटो ननिकालेको भए यहाँ तलाउ हुन्थ्यो, तलाउ भएपछि झन् तलतिर ठुलो क्षति गर्थ्यो र यस्तो अवस्था आएको थियो। र त्यो बारेमा आज जानकारी दिन यतिखेर मसँग विज्ञ हुनुहुन्छ हाम्रो गोर्खा वेलफेयर ट्रस्टका पूर्व इन्जिनियर अहिले हामीसँगै हुन्छ डम्बर लिम्बू दाजु। नमस्कार दाजु, आज
नमस्कार सेवाहरू सम्पूर्ण दर्शकवृन्दलाई पनि र देश विदेशमा बस्ने नेपालीहरूलाई पनि है त, र बडा दसैँको शुभकामना साथमा हामी नयाँ कुराहरू आज केही बारेमा कुरो गर्ने कोसिस गर्दैछौँ।
हजुर शुभकामना दाइ। आज हजुर हजुर दाइ, आज हामी स्पेसली यो ठाउँको चाहिँ बाटो को छेउछाउमा भएको जुन भू बनावटको बारेमा पनि कुरा गर्छौँ। अनि यो क्षेत्र कतिको चाहिँ डिजास्टर अथवा प्रकोपको जोखिममा छ, यो बारेमा पनि कुरा गर्छौँ। र अर्को कुरा मैले अघि पनि भनिसकेँ, यहाँ धेरै समस्याहरू आयो भित्तामा वन संरक्षण गर्नका लागि। यतातिर धरानतिर त्यतिखेर विष्णु पादुका थियो, धरान नगरपालिकाको मान्छेले संरक्षण गर्नु पर्दाको यहाँको गस्ती गरेको मेरो अनुभवहरू छन् होइन। अब यो सँगै यो कसरी वन हुँदाखेरि पनि चाहिँ अब यसरी पहिरोहरू झरिरहेका छन्, यो बारेमा आज प्रत्यक्ष कुराकानी गर्छौँ हामी। योतर्फ दाइले धेरै कुरा जानकारी दिनुहुनेछ भन्ने लागेको छ दाइ। र तपाईँले यो ठाउँलाई बुझ्नु कसरी भएको छ दाजु?
यो त अब चुरे पहाडको बेस पाटै हो, तल्लो लेभल पर्छ। अब हामीहरूले चाहिँ यो सेक्सन चाहिँ फिल्ड भिजिट तरिकाले नै ब्रिफिङ गर्दा हुन्छ होला।
दाइ हामी हिँडौँ, डम्बर सर र म अगाडि बढ्यौँ।
ल,
गोर्खा वेलफेयर ट्रस्टमा लामो समयसम्मको उहाँको इन्जिनियरिङ अनुभव, अनि त्योसँगै दाइसँग हामी धेरै कुरा गरिरहेका छौँ, जस्तै खारखोला पुग्छौँ घरि घरि स्टोनको यो फर्मेसनका कुराहरू गर्छौँ हामी, कहिलेकाहीँ हामी चाहिँ भूबनावटका कुरा गर्छौँ, कहिले स्ट्रक्चरली जुन अस्ति हामीले भाटबाटेनीको कुरा गऱ्यौँ, भाटबाटेनी धरानमा डरलाग्दो गरी डढ्यो, जुन डढ्दाखेरि चाहिँ आगो नियन्त्रणमा नआउँदाखेरि डम्बर दाईको आफ्नो भनाइराख्नु भएको थियो, एकातिर मात्रै सिसा भयो अथवा दुईतिर भइदिएको भए सायद त्यो क्षति नहुने थियो, एक्जिट पोइन्ट नभएको।
एक्जिट पोइन्टहरू, एक्जिट बाटो चाहिँ
दाइ हेर्नुहोस् त, यो अब यस्तो छ हेर्नु न, यहाँनिर सामान्य पानी आउँदा पनि यो झर्ने अवस्था हुन्छ कि
योहरू यो चाहिँ अघि भनिनँ मैले, यो चाहिँ एक समय चाहिँ यो खोला चाहिँ अलिक माथि नै थियो।
भनौँ यही लेभलमा थियो।
जस्तो जस्तो होइन होइन, यो यत्रो डाँडाको बिचमा किन यो गहिरो भन्दा त यही खोलाले गर्दा हो नि त। त्यस्तै चाहिँ हामीहरूले अब हेर्दाखेरि चाहिँ यो पाटामा चाहिँ के थियो भन्दाखेरि यस्तो थियो के, आउनु त, खोला चाहिँ माथिबाट बग्यो, पछि चाहिँ यो खोला गहिरिँदै गयो।
हजुर,
अनि सुरुमा यो लेभलमा बग्दा चाहिँ यसरी माटो थुपारेको थियो के उसले, यो खोला नै नि हो।
हो।
अब यो त लुज सोइल हुन्छ, एकअर्कामा कोहेसन र एडेसन भन्छ, बाँधिने त कम हुन्छ यो बालुवामा त, होइन?
अब अर्को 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 के त यहाँ तपाईँलाई अब यहाँ एउटा इन्फर्मेसन लिएँ, पानी यहाँ बगेर आइरहेछ है।
हो।
अब एउटा तपाईँले मलाई एकदम राम्रो तरिकाले यो पानी यहाँ बगेर गएर यहीँ हरायो दाइ, ल भन्नुहोस् त दाइ।
ए यो चाहिँ अब यो बालुवामा त दुलो, यो बालुवामा त दुलो धेरै पोरस क्षेत्र हुन्छ नि त यो, होइन?
ओहो ओहो
जस्तो मैले यहाँ पानी हालेँ होइन, यहाँ यहीँ हरायो नि त, माटो भएदेखि त यता हातमा आउँथ्यो नि त होइन?
ओहो
अनि पोरस क्षेत्र भएपछि यहाँदेखि उसको चाहिँ इम्पर्भियस लेयर जोन फर्मेसन हुँदै हुँदै गयो, यहाँबाट नि पानी त हल्का चुहिराखेको छ होइन? यहाँदेखि चाहिँ सबभन्दा बढी चाहिँ पोरस क्षेत्र भयो, पोरस क्षेत्र भयो।
हेर्नु त दाइ, यहाँ एउटा छैन त्यहाँदेखि तल यता यहाँसम्म बगिरहेछ
अनि पोरस क्षेत्र भएपछि चाहिँ यो घटेर गयो र हरायो। र जति पनि नेपालमा एउटा बब्बाई भयो, रातु भयो, अनि तपाईँको मावा खोला भयो, रतुवा खोला भयो, किन तल गएर हराउँछ भन्ने कारण चाहिँ यही नै हो के।
भने सर्दु भनौँ न, यहाँ सर्दु खोला।
र सर्दु पनि तल गएर घट्छ डिस्चार्ज होइन, सेउती पनि घट्छ, त्यही कारणले हो नि त, यही हो मेन चाहिँ।
हजुर, ओहो
त्यसले गर्दाखेरि अब ठुलो डिस्चार्ज हुँदा उसले समग्र मैदान बनाएर गयो, तर डिस्चार्ज कम हुँदा फेरि सानो डिस्चार्ज भयो नि त, घट्यो पानी भनेपछि उसले आफ्नो वे बनाएर जान्छ क्या।
ओहो
अनि यो डिल यहाँ छ नि, यो डिल रहेको जस्तै ऊ त्यो पारीको भित्ताहरू चाहिँ त्यसरी रहेको।
ओहो ओहो
अनि यो जुन लुज सोइल हुन्छ नि, यो चाहिँ माटो छ भने चाहिँ एकअर्कामा बोन्डिङ भएर बस्छ, तर यो बालुवा मात्रै भएपछि त सुक्खामा त यसरी नै समाउनु खसी नै हाल्छ।
रहेको रहेको, ओहो खसिहाल्छ।
त्यही कारणले ऊ त्यहाँ चाहिँ एक समय त्यहीँ खोला थियो होइन, अब त्यहाँदेखि जङ्गल फर्मेसन हुँदै आयो, हामीले रोप्यो, बाँसहरू रोप्यो, त्यो जराको रुट जोन बाँसको पनि बाक्लो देख्नुहुन्छ।
ओहो ओहो
त्यो भइसके पछाडि चाहिँ अनि त्यहाँबाट पानी पछि पर्यो, रनअप भयो, पानी परिसकेपछि त्यो पछाडि चाहिँ खोदाल्दै गयो, किनभने माटो भएर ढुङ्गा भएदेखि त्यो कोट्याउनै कोट्याउँदैन, माटो भएपछि झरो क्या त्यसरी।
ओहो। अर्को कुरा नि डम्बर सर, मलाई यो अब यो पानी अहिले त्यहाँनिरबाट निकै तल मात्रै निक्लेको देखियो नि, यसरी यो खोला अलिक माथितिर चाहिँ अत्यन्त दूषित, तल्लोपट्टि त्यो त्यसरी चाहिँ बालुवाबाट भित्र पसेर फेरि तल्लोपट्टि निस्कियो भने त्यो कतिको चाहिँ खान योग्य हुनसक्छ त्यो?
हजुर हजुर। ए त्यो त जमिनमा आफै पनि खोलामा हामीले फिल्टर बनाए जस्तो फिल्ट्रेसन हुन्छ नि त।
ए हो है,
अनि आफै खोला चाहिँ यसरी सिधा नबगेर फल्स हुँदै बग्यो भने त्यहाँ चाहिँ एरेसन हुन्छ के, हावासँग एरेसन हुन्छ, अनि त्यहाँदेखि खोला साङ्लो हुन्छ।
हावा।
किनभने बागमती जति पनि हाम्रो चोभारको गल्छीमा बग्दा कति फोहोर छ, तर तल तराईमा आएपछि चाहिँ र यता हाम्रो यो अहिले मधव भण्डारी राजमार्ग बिचमा बनेको यो तपाईँको सिन्धुलीदेखि पर गएपछि भेटिन्छ, त्यहाँ एकदमै साङ्लो छ नि त। जस्तो अहिले सुनकोशी मरिन डाइभर्सनले भेटाएको त्यो एरियातिर एकदम सङ्लो पानी आउँछ क्या।
ओहो हो
किन भन्दाखेरि बग्दै गएपछि त फल्स हुँदै जान्छ, अड्किँदै जान्छ, अनि यो घामको किरणले पनि उसाङ्लिँदै जान्छ अनि अड्किँदै जान्छ, अनि एरेसन पनि हुँदै जान्छ क्या।
ओहो
त्यसरी हो नि त।
ओहो,
जस्तो खोला मैले बारम्बार भन्छु है हजुरलाई र दर्शकवृन्दले जति पनि बुझ्नु पर्यो, खोला भन्ने चिज यति परिवर्तनशील हुन्छ, तपाईँको एक दिनमा बाढी आयो भने कति चेन्ज हुन्छ।
हजुर हजुर,
त्यही कारण अर्थक्विकले चेन्ज ल्याउँछ, त्यो चाहिँ अब सुसुप्त हुन्छ, कतिखेर आउँछ थाहा हुँदैन। तर बर्खा लागेपछि पानी परेपछि बाढी आउँछ भन्ने चाहिँ हामीलाई लगभग थाहा नै हुन्छ। अब अस्ति यहाँनिर गाडी कुद्थ्यो होइन पुरा, अब यहाँ कति ट्रक जति चाहिँ यसले बगाएर लग्यो होला त हिजो अस्ति मात्रै अब एक दिनको पानीले।
कुद्थ्यो। ओहो,
भनेपछि खोला कहाँ थियो? अस्ति यता थियो, बिचमा थियो, अनि अहिले पारी सरेको छ।
हो,
अब यो कहाँ जाने हो? बाढी आउने बित्तिकै चेन्ज भइबस्छ। यहाँ कति ट्रक जति लग्यो त? यो त माथि 30 लाख लिटरको ट्याङ्की बनाउनु लाँदाखेरि त यो त रोड हो नि त, हाइवे थियो।
एउटा हाइवे नै जस्तो थियो नि। हो
तर यसरी यो खोलिन्छ भन्ने कुरो चाहिँ हामीले खोला चाहिँ चेन्जेस हुन्छ भन्ने चाहिँ फर्स्टचोटि मनस्थिति राख्नुपर्छ। त्यसले गर्दा खोलामा बनाउने संरचनाहरू धेरै विचार गरेर मात्रै बनाउनुपर्छ।
हो, हामी अब डम्बर सर र म अगाडि लागिरहेका छौँ। यो सर्दुको यो ठ्याक्कै हामी यतिखेर चाहिँ यो यतातिर यो पुल छ, यो चाहिँ चिन्डे डाँडा जाने पुल हो दर्शक महानुभाव। यो पुलबाट उत्तरतिरको भू बनावटको कुरा गर्छौँ हामी। खास गरेर यो दसैँको बेला अत्यन्त घाम लागिरहेछ, बिहान गर्मी। यतिखेर एउटा अचम्मको कुरा के छ भने यो पछिल्लो समय धरानमा चाहिँ बिहान टन्टलापुर घाम लाग्छ, वेदर अत्यन्त क्लियर, ठ्याक्कै 10 बजेदेखि पछाडि पानी पर्न सुरु गर्ने गरेको छ। र यो बारेमा पनि हामीले अस्ति कुराकानी धेरै गरेका थियौँ र यहाँ हाम्रो डम्बर सरले कोट्याउँदै हुनुहुन्छ।
अब यहाँ हेर्नुहोस् है, यो जुन यो माटो फरक छ, त्यो माटो फरक छ, त्यो माटो फरक छ, त्यो माटो फरक छ, यो सबै चाहिँ खोलाले गर्दा हो क्या।
हजुर हजुर,
एक समय यहाँ खोला बग्यो, अनि त्यहाँदेखि माथि बग्दै बग्दै आएर त्यो त खोला त कन्टिन्यू गहिरिने क्रम त जारी छ नि त।
हो हो हो
त्यसले गर्दा यो भित्तामा रहेको सेक्सनमा चाहिँ यसरी देखिन्छ क्या। भन्नाले एक समय यो रातो अर्कै माटो छ, नयाँ भयो नि त्यो, यो अलिकति खाँदियो, यसरी नै यो बाढीले यहाँ यसरी राख्यो अनि यो यसरी राख्यो, अनि त्यहाँदेखि यो त क्रस सेक्सन हुँदाखेरि हामीले त यो सेक्सन हुँदा त खोलाले काटेकोमा त मजाले देखिन्छ।
हो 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 हो
अनि यिनीहरू यो ढुङ्गाहरू एक समय थुपारेकै हो क्या यिनीहरूले खोलाले नै।
हो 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 हो,
अब फेरि योदेखि अझै गहिरो भने यो यसरी काट्यो भने यो जस्तै यो देखिने हो धेरै वर्ष पछाडि।
यो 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 लेयर देखिन्छ।
यो बगाएन भनेर यहाँ गहिरो भने चाहिँ यो सेक्सन देखिन्छ, अनि केले थुपारेको कहाँ हो के हो भन्ने चाहिँ हुन्छ।
हजुर,
तर अब धेरै जसो हामीले अध्ययन गर्दै जाँदा चाहिँ त्यो देखिन्छ क्या।
अब यो ठाउँहरू
अब जति पनि संरचना खोला कसरी गहिरिँदै गएको छ भन्ने कुरो यसले पनि देखाउँछ। पहिला खोला कहाँ थियो?
यो कति थियो त? माथि थियो।
माथि थियो। उनीहरूले यता फाउन्डेसन गर्नु गाह्रो हुन्छ, खोलालाई यहाँ थामिहाल्छ भनेर उनीहरूले यहाँ लगायो, राखेको हो।
आखिर यो पनि फाउन्डेसन गरेरै राखेको हो नि त।
तर अब उनीहरूले के गर्यो भन्दाखेरि यो खोला त गहिरो, गहिरिएपछि यो त बेस त भएन नि त, यो नभएपछि ओढार बन्यो, अनि के भयो, बेस त चाहियो, फाउन्डेसन दह्रो, त्यही कारणले यो टिल्ट भएर अलिकति बाङ्गिएर झऱ्यो के, यस्तो हुन्छ।
ओहो ओहो, अब पहिरो जाने हो।
अब यो सेक्सनमा पनि यही है भैरव सर,
आज हजुर
यो सेक्सनमा पनि पहिला खोलै थियो होइन, डिपोजिटेड हुँदै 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 माथि गएर त्यो
हजुर, अब बाहिर माटो माटो जस्तो देखिने होइन।
रह्यो हो, यस्तो हो। अब सबभन्दा इन्ट्रेस्टिङ कुरो म देखाउँछु तपाईँहरूलाई एउटा, कहाँनिर पो यो सेक्सनमा
ओहो, ल यहाँ एउटा ढुङ्गा पनि होइन, माटो पनि होइन, तर के हो त्यो? ढुङ्गा बन्दै गरेको या के हो? यो चाहिँ खारखोलामा नि हामीले भेटेका थियौँ यस्तो माटो। र आज दाइसँग हामी अगाडि बढिरहेछौँ। दाइ यो ढुङ्गा त होइन, ल पक्का माटो छ नि दाइ।
यो चाहिँ माटो नै हो,
ल
यो चाहिँ क्ले सोइल टाइपको हो, तर कलरिङ चाहिँ डिफ्रेन्ट आयो भन्दा चाहिँ केमिकल्ली बोन्डिङ एकअर्कामा चाहिँ calcium chloride, magnesium chloride, sulphate, बाइकार्बोनेटहरू हुँदा चाहिँ माटो चाहिँ कलरमा फर्मेसन भयो यो चाहिँ, यो सेक्सन। अब हेर्नुहोस् है त,
यो कसरी चाहिँ यो अर्कै खालको कलर, उयो अर्कै कलर?
यो चाहिँ हामी कहाँ छौँ भन्दाखेरि अहिले यो माटो भेट्टाउनुको लागि तपाईँले धेरै माथि मात्रै थोथोरै पाउनुहुन्छ। माथि सम्झिनुहोस् त, पहाड घुमेकोहरू पाँचथर, इलाम, खोटाङतिर यस्तो माटो कम मात्रै भेट्टाउनुहुन्छ, यस्तो घिउ जस्तो
हो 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 हो, ठ्याक्कै त्यो ढुङ्गा पनि छैन नि दाइ।
थोरै मात्रै भेट्टाउनुहुन्छ। तर हाम्रो जहिले पनि इन्डियन प्लेट चाहिँ टिबेटन एस डिट्याचमेन्टमा ठोकिँदाखेरि चुरे पहाडको तल्लो बेस लेभल चाहिँ जहाँसुकै एरियामा चाहिँ यही खालको छ भनेको छ के, चुरे पहाडको बेस लेभलमा चाहिँ यही खालको छ।
ए बेस चाहिँ भनेपछि यो चुरे पहाडको बेस।
अहिले हामी लगभग बेसमा छौँ। बेस भन्नुको अर्थ चाहिँ फ्रन्टियल थ्रस्ट भन्छ के, इन्डो गङ्गादेखि मास्तिरको पाटा र हाम्रो नेपालको जति पनि यो भित्री मधेसहरूमा डाँडा पनि उठेर फेरि यता तराई बनिएको छ नि, त्योमा चाहिँ यो एरियाको चाहिँ अब पहिला चाहिँ फल्ट जोनहरू यसरी बेस लेभलमा चाहिँ चुरे पहाड पनि यस्तो छ, बेस चुरे भन्छ होइन तल्लो, अनि मिडल र हायर शिवालिङ भन्छ के, अथवा चुरे नै भनौँ न, चुरे र शिवालिङ एउटै हो, भाषा फरक हो।
ओहो हजुर ओहो ओहो
त्यसले गर्दा चाहिँ यो फेरि पहिला चाहिँ के थियो भन्दाखेरि यस्तो नै थियो के, यस्तो तरिकाले बसेको हो नि त यो त।
ओहो हो।
तर इन्डियन प्लेट मुनि घुस्दा यो कस्तो भयो, हल्का टिल्ट भएको रेखा पनि आयो नि त। अब त्यो बिचमा नि ठाडो परेको धर्का छ नि त तपाईँको, यो यसको सेक्सन त ठाडो थियो नि त।
जस्तै यहाँ डिफ्रेन्ट देखियो नि त।
पहिला चाहिँ यो यस्तो थियो, यस्तो थियो के, यो यस्तो धर्का थियो, यो यस्तो सुतेको थियो कि यतापट्टि, तर
ओहो त्यो हजुर, ए यो तेर्सो हुनुपर्ने।
तेर्छो हुनुपर्ने, यो पानी बगे जस्तै हुनुपर्ने यता, तर यहाँ मुनि चाहिँ घुसो यसरी होइन, इन्डियन प्लेट घुस्दाखेरि चाहिँ यसरी फल्ट जोनहरू भएर चाहिँ उड्दै गएको हो के।
अँ ए
त्यही कारण चाहिँ हाम्रो हिमालयको उत्पत्ति भयो त 2400 किलोमिटर लगभग रेन्जमा चाहिँ त्यो भयो। अब योदेखि यो पाटा आयो, यो पनि हाम्रो मुभमेन्ट हुँदाखेरि नदीकै बेस लेभलमा यिनीहरू माटोहरू हुँदै आयो, अनि अर्को कलर अर्को कलर। अब जाउँ मासतिर है त।
है ओहो, यहाँ हामी एउटा अत्यन्त गजबको
अनि यो चाहिँ अब टेम्परेचर प्रेसर चाहिँ नपुग्दाखेरि एकछिन है, टेम्परेचर प्रेसर नपुग्दाखेरि यसको स्याम्पल ढुङ्गा चाहिँ लामो समय पछाडि यहाँ हेर्नुहोस् है, यो ढुङ्गा हुन्छ
ढुङ्गा हुनु नबनेको। ओहो, यहाँ पनि छ नि यो रातो।
17 मिलियन्स। होइन त्यो त क्वार्जाइटमा गयो, अलिक हार्डमा गयो, यतिको हुन्छ, यसलाई सिस्ट भनियो, सिस्ट टाइपको ढुङ्गा भयो यो, त्यही नै कलरमा है।
ओहो
अब अर्कोमा जाउँ। अब यो यस्तो कलरको ढुङ्गाहरू तपाईँ चाहिँ अब यो पनि भयो नि त यो होइन, यो नै यो अलिक कलरमा भएन, अलिक फरक कलरको भएर मिसाउँला, ए देखाउँला
हजुर, अब यहाँ होइन, यहाँ यो ढुङ्गै भएको, यो त ढुङ्गा, यो ठाउँ थियो नि त।
हो त। यो टेम्परेचर प्रेसर कम भयो नि त, टेम्परेचर प्रेसर कम भयो, किन कम भयो?
जस्तै यो यहाँनिर हामी टेक्दाखेरि त्यसलाई ढुङ्गा फिल गर्छौँ होइन त,
ढुङ्गा होइन, पानीले भिज्दा चाहिँ माटोको अनुभव गर्छौँ, तर सुक्दा चाहिँ ढुङ्गै हो भन्ने कोसिस गर्छौँ, अनि चोइटिँदै जान्छ।
सुक्दा चाहिँ ढुङ्गै हो। ओहो, अचम्म पो रहेछ त एकछिन है।
अब यो त भिज्दै गयो नि त यहाँ होइन, यो पछि यतिको उम्ला लगाउनु सक्नुहुन्छ त तपाईँ?
हजुर हजुर, ए फेरि चिमटो चाहिँ त्यो ढुङ्गा,
होइन नि, यो त माटो नि।
तर त्यहाँ हामीले देख्ने
तर पछि तपाईँ ड्राई वैशाखीमा आउनु भने त यो सबै ढुङ्गा देख्नुहुन्छ होइन नि।
यो कमेरे माटो हो त होइन नि।
यो त यही टेम्परेचर प्रेसर चाहिँ कम भेट्यो क्या यसले, अनि त्यो ढुङ्गा जति चाहिँ हुन सकेन, त्यस्तो आयो।
ओहो, ओ my God. अनि यहाँ माथि त ठ्याक्कै ढुङ्गै देखिन्छ त, यो पनि गिलो छ दाइ, यो छाम्नुहोस् त यो।
अब त्यहाँ पनि आउँछु नि म, होइन त्यहाँ त कोही गिलो कोही साह्रो हुन्छ, यो चाहिँ गिलो हुन्छ, यो
हजुर, ओहो, अनि त्यो ल ल कोट्याउनु त त्यो निकाल्नु त एउटा टुक्रा, त्यो त कमेरे माटै छ त दाइ, यो त
यो सबै गिलो हो नि। कमेरे माटो त हो त हल्का, तर कमेरे माटो यो भन्दा क्ले सोइलको कलर चाहिँ फरक हो, कमेरे माटो भन्न मिल्दैन यो।
कमेरे माटो चाहिँ अझ सेतो हुन्छ नि त।
सेतो हुन्छ तर एकअर्कामा कमेरे माटो यहाँ टाँसिनै टाँसिँदैन नि, चिप्लेको चिप्लै गर्छ।
अब दाइ यो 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 हेर्नु, यो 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 माथिको यो यो अब
हो अब यहाँ म देखाउँछु तपाईँलाई। ल यो चाहिँ स्यान्ड स्टोनमा गयो। स्यान्ड स्टोनमा जानुको अर्थ चाहिँ यो हामीले टोक्दाखेरि एकअर्कामा के छ, एकअर्कामा त्यो लिसाइलो तरिकाको छैन नि त होइन, बालुवै टाइपको छ क्या।
ओहो हो, अब त तलको त्यो सेतो अघिको चाहिँ लिसाइले छ।
हो भनेपछि जहिले पनि चुरे पहाडको तल्लो बेस लेभलमा चाहिँ यो खालको माटो भयो, माथि गएपछि यो हुँदै यो हुँदै गएपछि माथि हाम्रो आरा धरानको आसपासमा योभन्दा अलिक हार्ड हुँदै हार्ड हुँदै हार्ड हुँदै गएको छ।
हजुर माथि है।
सम्झिनु त त्यो माटो छ।
अनि यो
अनि तपाईँको माथि जिराबुटीले बनाएको यो के भन्छ त्यो इन्टेक छ नि, त्यहाँतिर यो खालको माटो पाउँछ र
हो पाउँदैन।
हो। भनेपछि पूर्वदेखि पश्चिमसम्म नै लगभग चुरे पहाडको रेन्जको तल्लो बेस मिडलमा यो, अनि हायरमा हार्ड हुँदै गएको छ है, त्यसरी बुझ्नुपर्छ।
जस्तै अब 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 यहाँ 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 डम्बर सर, मैले तपाईँलाई यहाँ नजिकै ल्याएँ।
अब आउँछ ल, अब आउँछ ल।
जस्तै अब हामीले अहिलेसम्म 3-4वटा लेयर हेर्दैछौँ, अब आयो यहाँ हेर्नुहोस् ल, यो ढुङ्गादेखि माथिको ठ्याक्क।
हो हो। अब के भयो भन्दाखेरि मैले भने तल्लो लेभलमा माटो अलिकति जस्तो जस्तो क्ले सोइल, त्यो चाहिँ दलदल एरिया थियो।
अह हो
त्यस पछाडि हार्ड हुँदै हुँदै यही सेक्सनमा धेरै भेराइटी देख्नुभयो नि त, त्यही हुँदै हुँदै हाम्रो हिमाल उत्पत्ति भयो।
ओहो हो। अब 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 डम्बर सर, म तपाईँलाई एउटा यो जुन यो पाटोमा अघि गिलो देख्नुभयो तपाईँले, गिलो देखाउनु भयो, त्यहाँदेखि अलिअलि ढुङ्गा थियो, अब यहाँ पत्रे ढुङ्गा देखियो, अब यहाँनिर अलिकति अलिकति खतरा ढुङ्गा देखियो।
अँ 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 हो सेडिमेन्ट्री हो। यो एक समय यो खोलाले चाहिँ के ल्यायो भने नि, यो चाहिँ 70 मिलियन्स भन्दा अगाडि चाहिँ यो खालको माटो जमिनमा थियो।
यो अत्यन्त राम्रो उदाहरण है यो। हजुर हजुर,
त्यस पछाडि हो ए 17 अनि यो आयो।
70 मिलियन वर्ष 17। हजुर।
यसमा चाहिँ अब खोला कुद्दै जाँदा उसले यो एकचोटि लिएर यहाँ हालो है, त्यो हाल्दा पनि एक अलिअलि अलिअलि लेयर देख्नुहुन्छ नि, त्यसरी हाल्दै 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 लगो।
ओहो। हजुर हजुर।
त्यस पछाडि खोलामा त एउटै किसिमको पहिरो त लड्दैन, त्यही त पहिरो त लड्दैन एउटै किसिमको।
अब यहाँबाट डिफ्रेन्ट भयो होइन?
अर्कोचोटि अलिक कलर डिफ्रेन्ट भएर अर्को पहाड भत्काएर यो यहाँ हालो, यो र योमा फरक आइगयो र योमा र यसमा पनि हार्डनेस फरक छ, यसको फरक छ, यसमा फरक छ।
यो अर्को कालो, अलिक कडा हो त यो चाहिँ, यो नरम।
अलिक नरम छ यो, छिट्टो यो वेदर एक्सन यसलाई लाग्छ, यसलाई कम लाग्छ।
ओहो।
अब एकचोटि फेरि स्यान्ड स्टोन ल्याएर चाहिँ यो फर्मेसन यहाँनिर खोलाले नै ल्यायो यो
ल हो।
है।
हजुर।
अब त्यहाँदेखि धेरै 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 वर्ष पछाडि यो अब यहाँ स्यान्ड, यहाँ कुनै माटो छ र यो टोक्दा चाहिँ मसिनो
छैन, हामी चपाउन सक्छौँ।
बालुवाको त्यो चोइटाकोबाट चाहिँ टेम्परेचर प्रेसर र हिट भएपछि चाहिँ यो ढुङ्गा बनियो। तर यो चुरे पार्दा जहिले मुभमेन्ट हुन्छ, फेरि हाम्रो मेन बाउन्ड्री थ्रस्ट यहाँबाट गएको छ भनेपछि यो मुभमेन्ट हुँदा चाहिँ यो चर्क्यो, फेरि प्लाटप्लुट चर्क्यो के।
ओहो। हो, चर्क्यो। अँ अँ।
तपाईँले ठुलो ढुङ्गामाथि प्रेसर दिँदाखेरि कोल पेल्दाखेरि प्लाटप्लुट फुट्छ नि, हो त्यस्तै फुट्यो।
ओहो। अब यहाँबाट फेरि
अब यहाँ हेर्नुहोस् है, अब यहाँ फेरि के देख्नुहुन्छ,
अर्कै माटो
अर्कै माटो। यो त हिजो अस्तिको माटो भन्ने त अब पुरेको माटो भन्ने पनि थाहा पाउनुहुन्छ, तर कसरी फर्मेसन भयो त यो
थाहा पाइयो। ओहो।
भन्दाखेरि अब बुझाउँछु है त म। पहिला हाम्रो सर्दु खोला कहाँ बग्दै थियो? यो यताभन्दा यता गहिरो थियो, यता चाहिँ डाँडा थियो भन्ने बुझिन्छ।
किनभने यो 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 छ नि, यो डाउन भयो नि त।
यो डाँडा यता आयो नि त, हो। अनि यो के भयो, यो यस्तरी यहाँनिर बग्यो, यहाँ खाल्डाखुल्डी भयो, ऊ त्यस्तो यस्तो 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 कुरुङ मुरुङ यहाँ तल खोलियो नि, हो त्यस्तै भयो।
हजुर। हो हो हो।
अनि त्यहाँ बग्यो, ऊ त्यहाँ बग्यो, त्यहाँदेखि के भयो,
ओहो।
त्यहाँदेखि कता बग्यो, सर्दु खोला यता बग्दै थियो होइन, यो खोलाकै कारणले हो।
हजुर। ओहो।
अनि पछि बाइचान्स यतापट्टि उसले धार परिवर्तन गर्दै खोलियो, नयाँ नयाँ खोलिँदाखेरि चाहिँ यतापट्टि बगेपछि यो त डाँडा रह्यो। अनि यो यसरी नै बसिराखेको त धेरै वर्ष पछाडि, अनि माथिबाट यो पहिरो त फेरि अडिनु पर्यो, आफ्नो स्टेबिलिटी सोइल मेन्टेन त हुनु पर्यो।
हुनु पर्यो
लगभग 30-35 डिग्रीमा मात्रै हाम्रो यस्तो खालको स्लोप मेन्टेन हुन्छ सेग्रिगेसन हुनको लागि।
है।
त्यो चाहिँ ल्याएर यता थुपिँदाखेरि यहाँ चाहिँ यो छोपिएर यो धेरै वर्ष पुरानो, यो चाहिँ पहाड
भनेपछि यो माटो देखियो होइन। अब यहाँ हेरौँ है, आज दर्शकहरूलाई अत्यन्त राम्रो जानकारी दिन्छौँ हामी। र यो तपाईँले अहिले हेरिरहनु भएको छ, यो म अलिकति टाढा, थोरै टाढा गएर देखाउँछु। जस्तै यहाँनिर आज सबभन्दा पहिला म यताबाट देखाउँछु है। म डम्बर दाइले धेरै ब्रिफिङ गरिसक्नु भएको छ, म डम्बर दाइसँग। अब यो सबभन्दा पहिला यहाँको सतहको यो गिलो माटो, यो लाइनमा एउटा यो आयो, अनि यो सेकेन्ड आयो, यो अब ढुङ्गा यस्तो छ होइन।
गिलो माटो बेस लेभलमा, चुरे पहाडको बेस लेभलमा त्यो जान्छ। सेकेन्ड यहाँ त खोलाले सुरु गर उसलाई होइन, हल्का थुपार्दै गयो।
अब यहाँदेखि फेरि अर्को माटो, अर्को कालो खालको ढुङ्गा छ।
यो एक साल खोलाले अथवा 2 साल कति सालमा ल्याएर यहाँ थुपारो, अनि अर्को सालमा यो थुपारो, अथवा एकै सालमा नि थुपार्नु सक्छ होइन।
ओ अब यहाँदेखि माथि झन् चट्टानै छ त्यो। ओहो। अब त्यहाँदेखि रह्यो यो अत्यन्त अचम्म।
अनि खोला यहाँ चाहिँ बगो बगो होइन, बगेपछि यहाँदेखि बगो यति सेक्सनमा, यहाँ गहिरो उत्योमा भन्दा त यहाँ धेरै बग्छ नि त पानी, किनभने यो दुईवटा छाँगा भङ्गालो नि हुनसक्छ।
हो हो हो। ओहो।
अनि यहाँबाट चाहिँ उता बग्दै थियो है, यसरी हेर्नु पर्यो।
ओहो।
अनि त्यस्तै बग्दा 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 गऱ्यो, अनि त्यहाँदेखि यतापट्टि खोलियो, खोलेपछि यो सेक्सन चाहिँ यतै रहँदाखेरि चाहिँ यो चाहिँ अब यता माथि पहाडबाट चाहिँ सेग्रिगेसन भएर यो माटो मलिलो छ हेर्दा पनि, उम्रिने माटो के के होइन, तर यहाँ त कुनै बालुवा छैन नि त, यहाँ त के अरे कुनै माटो छैन नि त यहाँ त होइन।
ओहो। तर यसमा उम्रिँदैन। हो।
त्यसले गर्दा यो चाहिँ यसरी थुप्रेर आफ्नो स्लोप मेन्टेन भएर यसरी बस्दाखेरि चाहिँ यो र यो माटो चाहिँ फरक ल्यायो, कुनै भगवान् देवताले ल्याएर भीमसेनले ल्याएर यो थुपारेको होइन।
पहिला सर्दो खोला साबिकको भन्दा डिफ्रेन्ट ठाउँबाट बग्थ्यो भन्ने कुरा यहाँ नक्सा देखियो।
हो यो चाहिँ उदाहरण तपाईँको मुगुको रारातालमा जाँदाखेरि चङ्खेली हिमालदेखि मुनि त्यो उता माङ्ग्री पुलुदेखि नखोलिएको भएदेखि रारातालको पाटामै हाम्रो मुगु कर्णाली बग्थ्यो। तर चङ्खेली हिमालको यता सुम्ली भन्ने र आसी धारामा जब उसले धार परिवर्तन गर्ने बित्तिकै राराताल माथि रह्यो 10,000 वर्ष अगाडि, र राराताल चाहिँ माथि झुन्डिएर चाहिँ बग्नै नपर्ने माटो जमिन खोलेर चाहिँ उता खत्याल नदी चाहिँ यो सेरीतिर खमालेतिर पानी बगेर चाहिँ खतियाड खोला बनिएको छ नि त। त्यो राम्रो उदाहरण हो, त्यो जस्तो बुझ्नु पर्यो।
है। अब डम्बर सर, अब यो एउटा कुरा चाहिँ कस्तो भने यो कति वर्ष अगाडि यस्तो यो होला, यो फर्मेसन हेर्दा
यो चाहिँ अब अनुमानित चाहिँ अहिले जियोलोजिस्टहरूको फाइन्ड आउट चाहिँ 17 मिलियन्सभन्दा अगाडि आउँदै गएको भन्ने कुरो चाहिँ गरेको छ उनीहरूले।
17 मिलियन भन्नाले?
अब यहाँ इन्ट्रेस्टिङ के छ भने नि फेरि
हजुर,
अब यहाँ पनि हेर्नु न, यहाँ फल्ट जोन छ नि यस्तो, यो माटो यता आएको छ, यो यहाँ यी एक समय माटो यहाँ हाल्यो नि, यो हेर्नु त यी पातलो लेयर, त्यो चाहिँ अघि रङ कलरको पहिरो कहाँ पो देखेर चाहिँ ऊ यहाँनिर यी यो हो के, यी अलिकति सेक्सन चाहिँ यस्तो हालिदिएको यो, अनि यो चाहिँ माटैमा बस्छ त्यो चाहिँ थोरै, अनि यो चाहिँ यो यता आयो नि यो सेक्सन यहाँ स्लिप, यो चाहिँ एकअर्काको फल्ट जोन चाहिँ स्लिपमा छ भन्ने कुरो चाहिँ यसरी जनाउँछ कि।
ओहो हो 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 लेयर छ, हो ओहो हो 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 ओहो
यसरी नै काल्पनिक एउटा दिएको उसलाई चाहिँ main boundary thrust, central thrust अनि main central thrust, main boundary thrust भनेर चाहिँ छुट्याउँछ यो सेक्सनलाई चाहिँ। यहाँ योदेखि सेक्सन चाहिँ यहाँ छुट्याउँछ।
है।
अब
कसरी बन्यो पहाड भन्ने कुरा यहाँ क्लियर हुन्छ होइन।
यसरी नै हो नि। अब यहाँ हेर्नुहोस् है,
अब यहाँ फेरि
यहाँनिर हेर चाहिँ एउटा चाहिँ सेक्सन यता आएको छ, यहाँ हेर्नुहोस् है एउटा यता सेक्सन आएको छ, तर त्यो चाहिँ कता गएको छ, त्यो चाहिँ यता आएको छ नि, ऊ त्यो यता आएको छ, तर यो यता आएको छ यो हो यहाँ।
भन्दा त्यो छड्के हजुर,
नि यो दुईटामा जोइन्टमा जरा पनि आयो नि, त्योदेखि यस्तोपट्टि चाहिँ फल्ट जोन चाहिँ हाम्रो मुभमेन्ट चाहिँ यो फोलिएसन भयो भन्ने कुरो हुन्छ।
ओहो ओहो
त्यसमा चाहिँ हाम्रो यस्तो अब सर्प जस्तो कुद्नेमा चाहिँ यस्तो सेक्सनहरू एङ्गलहरू कति छ यसको फर्मेसन भन्ने कुरो चाहिँ निकाल्नुपर्छ क्या। यो यसरी हो।
भनेपछि
अब यो नै हाम्रो धेरै कम्प्रेसन डिफ्रेन्स भएपछि यो नै एउटा लेयर जोन धेरै वर्ष धेरै वर्ष आउने पुस्ताहरूको कैयौँ वर्ष पछाडि चाहिँ यो माटो फरक हुन्छ, यो माटो फरक हुन्छ, तर यो त अहिलेसम्म त नयाँ छ नि त, त्यसरी बुझ्नु पर्यो हामीले।
हो
अनि एउटा सेक्सन यता गएको छ, अनि यो जति पनि यो कालो कालोहरू छ नि, यो चाहिँ अब रुखहरू नै हो भन्ने बुझिन्छ कि यिनीहरू चाहिँ, तर हेर्नुपर्छ कार्बन सी 12 13 14 अध्ययन गरेर चाहिँ यसरी बताउँछ
ओहो जराहरू होइन। भनेपछि 17 मिलियन पहिलाको
हो, यसरी नै आएको छ भन्ने अझै फाइन्ड आउट गर्नै बाँकी छ। अब नेपालमा रिसर्च कम छ होइन।
यो 17 मिलियन वर्ष पहिला अर्थात् त्यतिखेर यहाँ यता बगेको सर्दु खोला यहाँ बग्थ्यो,
त्यो त त्यही हो नि, त्यो नबगी त हुँदैन नि त, त्यो नबगी त यो खाल्डै कसले बनाउँछ र अनि?
त्यो देखियो होइन। किनकि अनि अब यो किन पनि भने अब दर्शकहरूलाई अत्यन्त महत्त्वपूर्ण जानकारी गरौँ। जस्तै यहाँ हामीले माटोको फर्मेसन हेर्दै आयौँ र यो भित्ताको लेयरहरू हेर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट खालको लेयर र यहाँ अलिक मोटो ढुङ्गा र ढुङ्गा पछाडि चाहिँ जुन यो देखिरहेछौँ हामीले आज डम्बर सरले अत्यन्त राम्रो यो चाहिँ एक प्रकारले ड्याक्क ढुङ्गाको गमला अनि माथि गमलामा माटो भरेको जस्तै आकार देखिरहनु भएको छ तपाईँहरूले। र यसलाई तपाईँहरूले आफ्नो तरिकाले कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ तपाईँहरूले आफ्नो ठाउँमा गर्नु हुने नै छ। तर यो हिजो यो अलिकति थोरै वाइडबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ डम्बर सरले भन्नुभएको जस्तै दुईवटा डोको आकारको छ नि त डम्बर सर, र यो खोला यहाँबाट बग्थ्यो र 17 मिलियन वर्ष भन्नाले यसलाई 17 मिलियन वर्ष पहिला चाहिँ अर्थात् यो खोला यहाँबाट बग्थ्यो भन्ने उहाँको चाहिँ अध्ययनले देखायो।
अहिले
र अहिले ठ्याक्कै मैले खोलालाई यसरी हेर्दाखेरि चाहिँ यहाँ देखिन्छ, हेर्नुहोस् ल सामान्यत।
अब यसैको उदाहरण अर्को दिन्छु म, ल बुझ्ने गरी।
हजुर हजुर ल हजुर
अब यो चाहिँ यसरी बग्यो होइन सर, यो चाहिँ यता बग्यो भन्ने हो नि त सर।
ओहो हो
अब यो चाहिँ कता बग्छ?
यता बग्छ हजुर
यता बग्यो। अब हेरौँ है त, अब यही खाल्डोमा है भैरव सर, यही खाल्डोमा मैले माटो थुपारेँ धेरै वर्ष पछाडि भनेपछि फेरि ऊ त्यस्तै सेक्सन चाहिँ यसरी काटिदियो भने त यहाँ पनि त्यस्तै सेक्सन त देखिने हो नि यो खाल्डो त
हजुर सेतो र कालो हो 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 यस्तो नै हुन्छ नि रक होइन।
होइन। त्यहाँ चाहिँ त्यो बालुवा थुपार्यो होइन, ऊ त्यस्तो नयाँ, यहाँ चाहिँ थुप्रियो अरे भनेपछि अब 17,000 वर्ष पछाडि उदाहरणको लागि भने यस्तो काटेर देख्दा यहाँनिर त ऊ त्यस्तै त देखिने हो।
अँ अँ हो
अनि यहाँ खोला बगेको छ भन्ने कुरो त योबाट पनि जनाउँछ, अनि त्यसले पनि जनाएन त।
हो।
तर यहाँ चाहिँ अहिले पानी बग्दैछ, तर त्यहाँ चाहिँ यो समय नै यो थियो खाल्डो भनेपछि त्यो जस्तै माटो यहाँ थुपारेर यसरी काटेर हेर्ने भने त्यस्तै सेक्सन देखिँदैन र यहाँ। लु यो खाल्डोमा ठ्याक्कै त्यही देखिन्छ।
भनेपछि यो यसो भन्नु पर्ला डम्बर सर, जस्तै यो अहिलेको यो खोला जुन त्यतिखेर ठुलै थियो होला सायद, यो अहिले हामी छौँ जुन खोल्सा चाहिँ यसरी बग्थ्यो कि यसरी
होइन होइन, यो खोला त यतैमै बग्दै थियो।
यो खोल्सा
यो खोल्सा त होइन, यो पनि यता बग्नु सक्छ, त्यो त हेर्नुपर्छ नि यसको रुट जोनहरू चाहिँ, अनि दुईवटा फल्ट जोनहरू कसरी वे छ भन्ने कुरो त त्यो एउटा थाहा भइहाल्छ नि।
हो है,
यो त्यो पारी अनि केले बालुवाले बालुवा थुपार्नु, खोलाले त थुपारेको नि त्यो, त्यतिकै त होइन।
हो हो मान्छेले त थुपारेको होइन।
त्यसले गर्दाखेरि त्यो र त्यो नयाँ र पुरानो आयो क्या।
अत्यन्त महत्त्वपूर्ण जानकारीहरू दिँदैछौँ दर्शक महानुभाव। आज डम्बर सरको अलिकति फुर्सद हुँदा हामी यो इन्जिनियरिङ सम्बन्धी र यो यस्तो खालका कुराहरू हामी गर्छौँ। र उहाँ GWT Gorkha welfare ट्रस्टमा निकै लामो समय चाहिँ उहाँले ल यो यहाँको र यहाँ हेर्नुहोस् न ल,
अब यहाँ हेर्नु है सर, अब यसमा चाहिँ अब यो पछि सेक्सन चाहिँ यसरी काटेर यो गहिरिँदाखेरि देख्यो भने यहाँ अर्कै माटो देखिन्छ नि,
भनेपछि डम्बर सर यहाँभित्र यो भित्र चाहिँ कमेरे माटो छ, हात हाल्नुहोस् न ल।
अलिकति जस्तो ऊ त्यस्तो माथि आएको थियो कलरमा।
हो
अब यो भिज्दा अर्कै कलर हुन्छ।
होइन होइन, त्यहाँ हेर्नु त, त्यहाँभित्र माटो नै फाल्टो छ जस्तो लाग्यो मलाई।
हो माटोको एउटा सानो पातलो मात्रै है, पातलो, धेरै छैन।
अँ ओ my God,
यो धेरै वर्षमा के कस्तो हुन्छ भन्दाखेरि अघि ऊ त्यहाँ एउटा धर्का देखाएँ नि मैले,
यो भित्र चाहिँ छैन, यो भित्र ऊ त्यो भित्र चाहिँ यो माटो खनेर लगेको त होइन।
होइन नि यो त अस्ति खोलाले बाढी थुपार्यो अनि यो यता बग्नु थालेपछि यहाँ चाहिँ हल्का धमिलो पानी मात्रै थुप्रेको हो नि यो त।
ल यस्तो हेर्नुहोस् त ल, ओहो
यो छैन नि, माथि मात्रै राम्रो उसले फर्मेसन भएको नि, खोलाकै काम हो नि धेरै जसो त।
कस्तो बादल जस्तो देखेको है यो।
अचम्म अचम्मको यो चाहिँ खोलाले परिवर्तन गर्छ नि।
अब हामी अब मुख्य सर्दुतर्फ हामी छौँ यतिखेर। र दर्शक महानुभावहरूलाई हामीले खास गरेर आज डम्बर सरको विज्ञता प्रस्तुत गरिरहेका छौँ हामी। जो एकजना व्यक्ति यो इन्जिनियरिङ पाटोमा जस्तै यो खोलाको बारेमा अत्यन्त राम्रो यहाँ एउटा खोल्सा छ, सानो खोल्सा, बर्खामा मात्रै बग्छ, हिउँदमा त केही हुन्न। र यो मासतिरपट्टि अलिकति मासतिरबाट मात्रै चाहिँ यो थोरै यसको शिर छ। र आज यो सर्दुमा हामी अन्तिममा हामी आज डम्बर सरसँग पहाड कसरी बन्यो भन्ने कुरा अन्तिममा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला र हामी अब यतातिर जाँदैछौँ। हामी अलिकति त्यो बाटो लगभग हामी 100 मिटर आयौँ दाइ, 100 मिटर मासतिर उत्तरतिर आएछौँ।
आयो आयो।
र अब यो बारेमा दाइले अलिकति थोरै जानकारी गर्नुहुन्छ। यो पछिल्लो समय झरेको गेग्रा नै हो, हुन त यहाँ सिसो आफै उम्रियो र संरक्षण गरियो र यो यस्तो छ। यो डम्बर सर यो बारे अलिक थोरै जानकारी दिनुहोस् न।
ल सम्पूर्ण दर्शकवृन्द, यो चाहिँ हाम्रो यहाँ माथि एउटा ठुलो पहिरो छ।
छ
त्यो ठुलो पहिरो चाहिँ माथिको डाँडा चाहिँ ल्यान्डस्लाइड भयो, भत्क्यो। भत्किसके पछाडि यो आएर चाहिँ माथि चाहिँ पहिरो किन भत्क्यो भन्दाखेरि उसले चाहिँ बेस चाहिँ थाम्नै पाएन, चिप्लिनु खोज्यो।
ओहो हजुर,
किन भन्दाखेरि त्यो पहिरोको बारेमा भरे गरौँ न। तर यो जुन थुप्रेको चाहिँ माथिबाट पहिरो चाहिँ लड्यो, लडिसके पछाडि यहाँ आएर चाहिँ स्कार डेभलप भयो। ऊ त्यस्तो त्यो गेग्रिङ छ नि, ऊ त्यहाँ माथि चिप्ल्यो, त्यहाँ आएर सम्मेर सर्टेन डिग्री 30-35 डिग्रीको एङ्गल बनाएपछि मात्रै अडिन्छ क्या आफै, त्यो भन्छ सेग्रिगेसन भन्छ।
ओहो हो, त्यहाँ आएर सम्म भयो। ओहो हो हो,
यो चाहिँ स्कार डेभलप भयो, थुप्रियो के, पहिरो माथिबाट झरेको माटो चाहिँ यहाँ थुप्रियो।
भनेपछि यो पनि हजुर,
थुप्रिएपछि धेरै वर्ष भयो, एकचोटि नाङ्गै पाखा थियो, तर ऊ त्यो पारीको भन्दा त यहाँ माटो छ।
ओहो हो, अँ
माटो आएपछि सिसाउको बिरुवाहरू चाहिँ हावाबाट उडाएर लगेपछि विभिन्न बिरुवाहरू चाहिँ यहाँको स्थानीय रूपमा जे यो सर्भाइभ हुने खालको बिरुवाहरू छ त्यो चाहिँ यहाँ उम्रियो।
उम्रियो हजुर,
तर अब यहाँ पहिरो छ भन्ने कुरो जङ्गल उम्रिपछि फेरि थाहा हुँदैन।
ओहो
जब यहाँ खोलाले यो दुईटाको सेक्सनमा गहिरेर यता काट्यो, काटेपछि यो चाहिँ पहिरो रहेछ भन्ने कुरो थाहा भयो, नत्र नेपाली त बिर्सिन्छ,
भिर भिर,
पहिरो होइन पहिरै गएको छैन भन्छ नि त्यो जङ्गलले छेलीपछि चाहिँ।
ओहो हो,
तर सम्पूर्ण दर्शकवृन्दहरू योदेखि यता सम्पूर्ण माथि हाम्रो आरा धरानदेखि माथि यो आर्मी क्याम्प बसेको दायाँ बायाँ सम्पूर्ण यो डिपोजिटेड सोइल हो। यो सेक्सनमा नि देखिन्छ, तर यो नाङ्गो भएर दिएको। तर रुख भएको एरियामा चाहिँ छेलिएको छ र सबै कुरो चाहिँ माटै माटो छ भन्ने पनि होला दर्शकवृन्दहरूलाई।
त्यो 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 चाहिँ रुखले छेलिएको भनेको जस्तो सपोज योदेखि माथिल्लोपट्टि
योदेखि माथि यता पनि त्यही हो नि, यो पनि सबै त्यही हो, यता पनि यही हो, उतलोसम्म नै त्यही हो।
अब डिपोजिट माटो नै हो यो, तर हेर्नुहोस् त यहाँ त्यो पहिरो देखिएन नि।
यहाँ 30 लाख लिटर, यहाँ पहिरो नदेखिन रुखले छेल्यो भन्ने भयो नि, तल माटो त अध्ययन गर्दैन नि त।
ओहो ओहो
अनि यस्तोमा रोड खन्दा के हुन्छ, हालत त्यही हुन्छ।
है,
अनि यो माथिको त्यो 30 लाख लिटरको ट्याङ्कीदेखि पारी वारी सबै डिपोजिटेड नै छ क्या धेरै जसो चाहिँ।
ओहो
त्यही कारण यो खोला गहिरिँदाखेरि यता माथि त्यो देखियो, अनि यो अडिनु सकेन माथि।
भनेको
बर्खामा चाहिँ अब भिज्दै गएर झरो। अनि यो पनि एक समय खोला चाहिँ उ त्यो ढुङ्गा छ नि हाम्रो, यो माथि जाउँ त, यहाँ
ओहो हो, यहाँ पनि माटो
यही बेस नै हाम्रो कहाँ थियो, ऊ त्यो बराबरको थियो। भनेपछि झुन्डेको ठाउँमा कति 2 मिटरभन्दा माथि छ होला होइन,
माथि झुन्डेको ठाउँमा होइन, धेरै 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 समथिङ 3 मिटर झन्डै होला।
यहाँनिर भनेपछि लगभग यहाँनिर थियो खोला, यही
खोला बेस,
यहीँ बग्दै थियो स्वर मजाले।
किनभने यो देखिन्छ नि त।
त्यही कारणले त्यो कारण पारी पनि त ग्याबिन लगाएकोले देखिहाल्छ नि।
हो हो हो
ग्याबिन चाहिँ उता खोला बग्दै थियो, उनीहरूले त्यही अलिकति फाउन्डेसन खनेर लगायो। भनेपछि अब योदेखि उँधो चाहिँ अर्कै पुरानै बेस लेभलको रिभर बेड मेटेरियल चाहिँ खोलाले काट्दै गयो। त्यो योदेखि नयाँ यो छ नि, त्योदेखि माथि चाहिँ हाम्रो पहिरोको स्कार आएर चाहिँ थुप्रेकोले गर्दा चाहिँ यहाँभन्दा माटो माथि छ, त्यही कारण माथि चाहिँ आएको भनेको चाहिँ रुख बिरुवा त्यही कारणले हो क्या।
ओहो है।
यस्तो छ यसरी।
भनेपछि यहाँ यसरी अहिले बिरुवाहरूमाथि हरियाली अनि मुनि अलिअलि माटो अनि त्यहाँदेखि अझै मुनि गेग्रान अनि त्यहाँदेखि अलि मुनि यता यस्तो छ र यो डमर सरले राम्ररी जानकारी दिइसक्नु भएको छ। यतिखेर हाम्रो यो जुन हामीले अहिलेसम्म जानकारी दिँदै आउने क्रममा डमर सर र म चाहिँ अहिले फेरि ढुङ्गाको प्रकारको बारेमा अलिकति थोरै कुरा गर्छौँ, होइन डमर सर? यो
ढुङ्गाको बारेमा चाहिँ अब यो ढुङ्गा विभिन्न देखिराखेको छ होला। अनि ढुङ्गा चाहिँ कस्तो टाइपको छ सर्दु खोला खर्दो खोलाको लगभग यो बेल्टमा चाहिँ है, फेरि यो सेक्सनमा मात्रै, त्यस पछाडि तपाईँको पर गएर सेउती खोलाको आसपास, तर यहाँदेखि माथि गयो भने अलिक फरक छ।
हजुर
अब यो चाहिँ यहाँतिर भएको यो ढुङ्गा चाहिँ यहाँ थिएन कि यिनीहरू सम्पूर्ण खोलाले माथिबाट ल्याएर चाहिँ एकअर्कामा चाहिँ पल्टाउँदै पल्टाउँदै ल्यायो, कोलिजन भयो।
अह
यिनीहरू धार ढुङ्गा छैन नि त, कम छ।
अह
अनि त्यो कोलिजन हुँदै गएर वेदर एक्सन भएर कोही फुट्दै जान्छ। अनि त्यसरी गर्दा चाहिँ यो ढुङ्गा चाहिँ माथि नै थियो खानी चाहिँ, तर यिनीहरू आउँदै जाँदा चाहिँ खोला ल्याउँदा चाहिँ यो थुप्रेको छ। र ढुङ्गाको टाइपहरू यो खोलामा चाहिँ कस्तो खालको छ भन्ने कुरो अलिकति बुझ्नु पनि पर्छ भन्ने कुरो मैले चाहिँ हजुरहरूलाई बताएँ भने राम्रो हुन्छ। यो चाहिँ स्यान्ड स्टोन टाइपको ढुङ्गा हो। यो चाहिँ बलौटा थियो एक समय, बलौटालाई नै टेम्परेचर प्रेसर हिट भएपछि चाहिँ यो ढुङ्गा फर्मेसन भयो।
बलौटे ढुङ्गा।
यो ढुङ्गा यसले चाहिँ स्यान्ड स्टोन भन्यो। स्यान्ड स्टोन पनि मिका स्यान्ड स्टोन अलिक खस्रो अलिक मसिनो टाइपको भन्ने हुन्छ, त्यो धेरै टाइपको हुन्छ। त्यो पनि खस्रो मसिनो लुलो माथि आराधरानको यसमा दुईवटा ढुङ्गा अस्ति हामीले जियोलोजिस्ट टिमसँग जाँदाखेरि भेटेको थियौँ दुईवटा, उनी छक्क पऱ्यो। यो चाहिँ मास्रो महाभारत क्षेत्रमा मात्रै पाउने भन्ने चाहिँ थियो, तर एक दुईवटा पाइयो, तर त्यो खानी चाहिँ भेटिएन, दुई चारवटा बोल्डरहरू भेट्यो। यो भनेको मड स्टोन हो। हामीले यो ढुङ्गा चाहिँ बुझ्नुपर्छ। हामीले यो ग्याबिन लगाउँदा यो ढुङ्गा चाहिँ उठाएर लगाउँछौँ, तर 6 महिना पछाडि वैशाखमा हेर्ने भने यो ढुङ्गा फुटिसकेको हुन्छ। अनि जब फेरि पानी पर्छ प्लाटप्लुट गइहाल्छ, यस्तो धुलो भइहाल्छ।
ओहो,
त्यो ग्याबिन लगाएकोतिर देख्नुहुन्छ नि कोही कोही ठाउँ आफै फुटेको। यो मड स्टोन भयो। यो भनेको क्वार्जाइट भन्छ, होइन?
सबैभन्दा खतरा ढुङ्गा यही हो त।
खतरा कहाँ हुन्छ, यो पनि ब्राइटल हुन्छ नि, ड्याममा हान्ने बित्तिकै फुट्यो भने नि सिसा जस्तो भन्दा कहाँ दह्रो हुन्छ त, लिसाइलो टाइपको नि हुनु पर्यो नि त ढुङ्गा।
ए यसलाई हामीले चाहिँ यसलाई बोलीचालीको भाषामा चकमके ढुङ्गा, दलसिङ ढुङ्गा, चकमक पार्ने क्या, चकमक पार्ने
गिटी बनाउँदा सबभन्दा राम्रो भन्छ। डल्सिङ ढुङ्गा हो गाउँतिर, चकमक पार्ने, किनभने यसको त कडा भएपछि त्यो हाम्रो चकमकमा सार्पनेसमा चाहिँ एकदम कडा कडा जुदाउँदा त स्पार्क डेभलप हुन्छ र झुल्ला बालेर आगो पर्यो।
आगो। ए त्यो भएर आगो निस्केको।
तर यही माटोमा त्यो झुल्ला दिउँसोरी घोट्नुहोस् कि के अरे चकमक यहाँ कहाँ आगो पर्छ?
ए है,
दुईवटा चिज हार्ड हार्ड चिज गएपछि स्पार्क हुने हो नि त, झिल्का पर्छ नि त। अझ त लाटोले पनि थाहा पाउँछ नि त्यो त, यसमा पर्छ त। तर गाउँमा के छ, अब जाँठो त्यो के अरे त्यो के भन्छ गाउँमा चाहिँ यो उखान छ नि, जे पनि देउतासँग जोड्ने के।
पर्दैन। ओहो
अनि आगोलाई चाहिँ समाउँछु भनेर देउताले कुदाउँदै गयो अरे कि, अनि त्यहाँदेखि कहाँ लुकु लुकु भन्दा चाहिँ यहाँ लुको अरे, अनि ढुङ्गा आगो चाहिँ यहाँ पस्यो अरे, अनि पछि पछि चाहिँ पार्दाखेरि चाहिँ आगो निस्केको भन्ने चलन छ।
चकमक, यो दलसिङ ढुङ्गा। अँ
यस्तोले त हुँदैन नि त।
हो
अहिले देश पनि पछाडि पर्नुको यही हो नि त कारण, त्यस्तो उखानले हुँदैन नि।
हो हो
अब यो भनेको हाम्रो सिस्ट
भनेपछि यो चाहिँ कसरी बने?
ढुङ्गा भयो। यो चाहिँ अलिक दह्रो हुन्छ। यो भनेको अघिको परको माटो थियो नि यो र यो हल्का माटो थियो नि अलिक कालो यस्तै कलरको, त्यही ढुङ्गा चाहिँ टेम्परेचर, यही माटो चाहिँ टेम्परेचर प्रेसर पुगेपछि चाहिँ यो ढुङ्गा भयो क्या।
हजुर अँ अँ ए
यसरी बुझ्नुपर्छ। धेरै कुरो छ नि यहाँ, मिहिन तरिकाले बुझ्ने हो नि। यो भनेको सिस टाइपको ढुङ्गा भयो, यहाँ आसपासमा पर्ने।
त्यो चाहिँ दह्रो ढुङ्गा भयो।
यो चाहिँ गिटीमा यो पनि चलाउँछ, पछि चाहिँ यो पनि चलाउने चलन छ।
ओहो
तर यो एङ्गुलेटर टाइपको थ्रिङ्गलमा अलिक मजाले फुट्ने चाहिँ यो भयो, तर यसमा नि चलाउँछ अलिक हार्ड टाइपको, यो दुईटा भयो।
हजुर
यो पनि क्वार्च, फेरि यो रातो खालको निलो खालको नि हुन्छ यो ढुङ्गा, कलर ढुङ्गा।
हुन्छ हुन्छ हुन्छ, तर आगो निस्किन्छ।
हाम्रो गोपाल साहबले कलर ढुङ्गा कलर ढुङ्गा भन्नुहुन्छ नि, यो भनेको त्यहाँ अलिकति माथि चौतारी भेटेको थियो।
अँ
अनि यो धेरै कहाँ छ यो कलर ढुङ्गा?
हजुर
पर तपाईँको कहाँ भने कोकाको मूलदेखि मासतिर पारीबाट एउटा खोल्सा आउँछ नि, हो त्यहाँ धेरै छ रातो ढुङ्गा यो भयो।
हो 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 हो।
अनि यो फिलाइट ढुङ्गा भयो।
त्यो चाहिँ के हो त, केबाट बन्छ?
फिलाइट भनेको त्यही यही हाम्रो टेम्परेचर प्रेसरकै फर्मेसनबाट चाहिँ बनिन्छ। फिलाइट भनेको चाहिँ अलिक हाड हाड चुक्ने, हाम्रो गाउँतिर हुन्छ नि घर बनाउँदाखेरि मजाको चुकेर बनाउने, त्यो धनकुटादेखि यता सिरुवानीको भित्तातिर पाउने चाहिँ यो फिलाइट टाइपको भयो।
हजुर।
अनि यो हेर्नु, यो फेरि कस्तो हाँस उठ्दो छ। यो चाहिँ पूर्वमा चाहिँ हाम्रो कमै छ, तर पश्चिमतिर तपाईँको यो काराकोरमको रेन्ज र झाङसार एरिया भन्छ, लद्दाख एरियासम्म नै, र हाम्रो पूर्वमा अलिक धेरै मजाले पाउने भयो। सिन्धुलीदेखि उता चाहिँ घरको छाना छाउँछ नि लमजुङतिर, कास्कीतिर, यसकै भन्छ, यसलाई स्लेट भन्छ
यही ढुङ्गा हो स्लेट।
है, यहाँ स्लेट है यो चाहिँ।
हजुर।
अब यो नि सिस्ट भयो। अब अर्को कहाँ पो थियो रातो रातो ढुङ्गा, होइन एकछिन है। ल दर्शकवृन्द, यो चाहिँ हाम्रो माथि श्रमदान ट्याङ्की बनाउँदा भित्रपट्टि देउता राखेर उचाल्ने ढुङ्गा बनाएको छ, टायर राखेर दुई चाडा।
तामा ढुङ्गा भनेर
अनि त्यो के अरे हाम्रो आराधरनदेखि मासतिर हाम्रो के शेर्पा पो अरे,
फुर्बा,
फुरा शेर्पाले त्यो उचाल्ने हुँदै पैसा चढाउँछ नि, त्यो चाहिँ अहिले हामीले जियोलोजिस्ट टिमसँग जाँदाखेरि चाहिँ यो चाहिँ जेस्पर टाइपको ढुङ्गा रहेछ भन्ने कुरो चाहिँ अन्दाजी आएको छ।
त्यो चाहिँ के हो फेरि?
बाहिर फिजिकली रूपमा त्यो रातो रातो हुन्छ, त्यो अर्नामेन्ट डायमन्डहरू अर्नामेन्टहरू गहनाहरू त्यसको चाहिँ काटेर बनाउँछ क्या, जेस्पर भन्छ।
त्यो एउटा अचम्म के डम्बर सर, त्यो चुम्बक त्यसलाई चाहिँ अचम्म चाहिँ के छ भने त्यो चुम्बक टाँसिन्छ क्या।
चुम्बक हामीले लगायौँ, चुम्बक हल्का मात्रै टाँस्छ, अलिकति आइरनको धाउ ओरहरू चाहिँ भेट्यौँ हामीले, त्यो फुटाएर हेऱ्यौँ हामीले, त्यसमा चाहिँ त्यही कारणले वेटिलो भएको त्यही कारणले हो, तर त्यति धेरै चाहिँ छैन।
ए
अहिलेसम्म हामीले फिजिकली रूपमा हेर्दा चाहिँ जेस्पर टाइपको ढुङ्गा भन्ने चाहिँ आएको छ। गुगलमा सर्च गरेर दर्शकवृन्दहरू हेर्दा पनि हुन्छ।
भनेपछि यो सर्दुको केही कुनै भागमा
थोरै यहाँ फेरि यो एरियामा छैन है, ऊ त्यो माथिको सिमले खोलाको दोभानदेखि मुनतिर अनि माथि त्यो हाम्रो सर्दु र खर्दुको दोभानको बिचमा मात्रै भेटेको छौँ हामीले चाहिँ।
त्यहाँदेखि माथि मात्रै भने त्यो क्षेत्रमा कतै फलाम?
होइन, त्यो दायाँमा त्यो माथि नै हो, त्यो एरियामा चाहिँ ठुल्ठुलो बोल्डर टाइपको नि छ। अनि अहिले मुहान फर्काउँदैछ नि हाम्रो यो इन्डियन टिमहरूले मिनी हाइड्रो पावरको, त्यो एरियातिर ठुल्ठुलो दुई चारवटा ढुङ्गा छ, त्यो जेस्पर, त्यही हामीले चेक पनि गऱ्यौँ, जेस्पर टाइपको ढुङ्गा भन्छ।
हजुर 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 हजुर। भेटेको छ, हिजो पनि भेटेको छ। हजुर हजुर। त्यसलाई के भन्नु पऱ्यो त? जेस्पर।
यो चाहिँ अलिक राम्रो खालको हार्ड टाइपको भनेको चाहिँ सबभन्दा बढी बेल्जियमतिर, इन्डियातिर, अनि तपाईँको यो अमेरिकातिर चाहिँ र चाइनातिर चाहिँ यस त्यो टाइपको ढुङ्गा चाहिँ गहना छेडेर बनाउने चलन।
ओ
अनि अब कोही अब विभिन्न ढुङ्गा हुन्छन् यस टाइपको, त्योमा औँठी साउठी अब होइन डायमन्डका कुराहरू त्यसरी आउँदो रहेछ क्या, मालासाला बनाउने त्यसरी चाहिँ चिन्नु पर्यो।
आज हामीले
यो कुनै फलाम सलामहरू मिक्सिङ त हुन्छ, तर जेस्पर टाइपको फिजिकली रूपमा चाहिँ जेस्पर टाइपको हामीले सोच्यौँ र त्यही आयो हामीले हेर्दा। तर एक केमिकल रूपमा अरू धेरै किसिमको एनालाइसिस छ, त्यसमा चाहिँ भास जानुपर्छ र फाइन्ड आउट हुन्छ। फिजिकली रूपमा हेर्दा चाहिँ जेस्पर भनेर चाहिँ आएको छ, त्यस्तो छ।
अब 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 प्रसङ्ग दर्शक महानुभाव, आज हामी इन्जिनियर डम्बर लिम्बूसँग छु म, र विशेष गरेर आज तपाईँहरूलाई स्पेसली है, हजुर यहाँ देखाउँदै इन्डिया जस्तो देख्नुभयो अरे उहाँले।
यो इन्डिया जस्तो छ, इन्डिया जस्तो छ नि यो।
र आज हामी पहाड कसरी बन्यो भन्ने कुरा प्र्याक्टिकली रूपमा हामी देखाउँछौँ र यो कसरी बन्यो त पहाड। दर्शक महानुभाव, हामी डम्बर दाइ र मैले आज धेरै कुराहरू जानकारी गऱ्यौँ भन्ने लाग्छ र पहाड कसरी बन्छ भन्ने हाम्रो अर्को पनि भिडियो आउँदैछ है। किनभने इन्डियन प्लेट र चाइनिज प्लेट भनेर निकै पढेको र सुनेको पनि हामी भूगोल पढ्नेले पनि, र यो सगरमाथाको टुप्पातिर चाहिँ माछाको चाहिँ कङ्काल भेट्यो भन्ने खालका कुराहरू पनि हामीले धेरै सुनेको र यो वैज्ञानिकहरूले पुष्टि गरेको कुराहरू। डम्बर दाइ, अब आज हामीले जुन देख्यौँ समरीमा भन्नुपर्दा एक प्रकारले चाहिँ यो ठाउँमा अनौठो अनौठो दृश्य देख्यौँ, कस्तो लाग्यो यहाँ हामीले बुझाउन सक्यौँ सकेनौँ?
मलाई चाहिँ अब अध्ययन गर्दै जाँदा सुरुमा चाहिँ तपाईँलाई जस्तै अनौठो लाग्थ्यो कि, अध्ययन गर्दै जाँदा बुझ्दै जाँदा त यति रहस्यमय हुँदो रहेछ, अझै इन्ट्रेस्ट बढ्दै जाँदो रहेछ क्या।
अह
त्यसले गर्दाखेरि मलाई चाहिँ अब यो अध्ययन गर्नुलाई चाहिँ जियोलोजिस्ट त होइन म, तर जियोलोजीमा चाहिँ मेरो सानैदेखि एउटा पहाड कसरी भयो भन्ने मात्रै लाग्थ्यो। यतिसम्म कि ऊ त्यस्तो डाँडा क्षितिजदेखि उतापट्टि देखियो भने चाहिँ गाउँै छैन भन्ने पनि सोच्थेँ कि म।
हो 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 हो
तर पछि त कति धेरै विशाल गाउँ रहेछ, उता नि घर रहेछ उता नि गाउँ रहेछ, मान्छे बस्थे र भन्दा छ नि भन्थ्यो।
अह
त्यसले गर्दाखेरि डुल्ने घुम्ने मौका पाउँदा चाहिँ पहाडहरू बनिँदा गल्छीहरू तर्दा अनि एकदम रिझै रिझ हिँड्दा अनि खोलाको किनारै किनारै हेर्दा जहिले मलाई रहस्यमय लाग्थ्यो र त्यही बारेमा चाहिँ अहिले जियोलोजी चाहिँ मेरो इन्ट्रेस्टको विषय हो।
आज विशेष गरी हजुर
पेसाले चाहिँ म अब इन्जिनियर सिभिल हो, तर त्यसमा नि मेरो विषय चाहिँ स्ट्रक्चर हो। जस्तो यसमै कुनै स्ट्रक्चर बनाउनु पऱ्यो भने कसरी बनाउने भन्ने कुरो मेन चाहिन्छ र नै मैले जियोलोजी चाहिँ थोरै जानकारी पाउनु पर्छ र हामीले कुनै गाउँमा चाहिँ माटो जमिन कस्तो छ भन्ने कुरो चाहिँ इन्फ्रास्ट्रक्चर त हामीले जमिनमा बनाउनै पर्ने हो, हावा अडिँदैन कुनै चिजहरू।
हो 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 हो।
त्यसले गर्दा चाहिँ हल्का माटो जमिन भूगोल त्यहाँको खोला नाला सबै चाहिँ हल्का जानकारी होस् भन्ने चासोले गर्दा चाहिँ म जियोलोजीमा चाहिँ अझै इन्ट्रेस्ट बढ्दै गएकोले गर्दा जियोलोजिस्ट टिमहरूसँग हिँड्ने डुल्ने र अध्ययन गर्ने काम चाहिँ अलिक चासो लाग्छ। मेरो चासोको विषय हो हजुर। ल दर्शकवृन्द, यो चाहिँ ल
भनेपछि आज हामीले यो देखायौँ। कस्तो लाग्यो आजको डम्बर दाईको प्रस्तुति? विशेष गरेर आजको यो भिडियोमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो विज्ञ डम्बर दाईकै रह्यो र मैले क्यामेरा ह्यान्डल गरेँ र क्वेसन मैले नबुझेको कुरा क्वेसन गरेँ। र योसँगै अब हामी अर्को भिडियोमा चाहिँ पहाड कसरी बन्छ, टिबेटियन र चाइनिज प्लेट कस्तो, कसरी चाहिँ यो बिचमा चाहिँ पहाड बन्यो भन्ने खालका कुराहरू हामी लिएर आउनेछौँ। त्यो भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै हामी दुवैजना बिदा हुन्छौँ। हवस् त, नमस्कार।
नमस्कार।